प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउन पुरै अनिच्छुक देखिएका छन्। जबकि पूर्व राष्ट्रपति भण्डारीले एमाले राजनीतिमा फर्किन जमर्को गरिरहेकी छिन्। घरिघरि उनले आफू राजनीतिमा आउन लागेको सन्देश पनि दिँदै आएकी छिन् र उनलाई राजनीतिमा ल्याउन एमालेका केही नेता जोडबल गरिरहेका छन्। उनलाई पार्टी अध्यक्ष बनाउने गरी उनीहरू लबिङमा रहेको बताइन्छ। तर यही 30 मङ्सिरमा ओलीले एमाले नेता कार्यकर्तालाई भनेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन दौडधुप नगर्नु। स्थानीय तहमा पार्टीका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशालामा पहिलो पटक विद्या भण्डारीबारे ओलीले मुख खोलेका हुन्। ओलीले पार्टीमा आउनु पर्यो भन्दै पूर्व राष्ट्रपति भण्डारीलाई भेटेर गल नलगाउन भनेका छन्। ओलीको यस्तो भनाइ पहिलो भने होइन। ओलीले 28 साउन 2080 मा एमाले पार्टी कार्यालयको पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नमा भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने सम्भावनालाई पुरै अस्वीकार गरेका थिए। उनले त्यसबेला भनेका थिए, पूर्व राष्ट्रपतिलाई मैले पनि पटक पटक भेटेको छु, तर त्यसलाई आधार बनाएर उहाँलाई राजनीतिमा फर्काउने प्रयासका रूपमा बुझ्नु हुँदैन। यो खालका प्रयासलाई मलजल नगर्दा राम्रो हुन्छ। पूर्व राष्ट्रपति भण्डारी एमालेमा सक्रिय राजनीति गर्ने तयारीमा रहेको चर्चा बेला बेलामा चल्ने गरेको छ। उनका गतिविधि, भाषण र भेटघाटले पनि त्यस्तो सङ्केत मिल्छ। तर औपचारिक रूपमा भने मुख खोलिसकेकी छैनन्। यद्यपि पूर्व राष्ट्रपति भण्डारीमा राष्ट्रको सर्वोच्च पदमा पुगिसकेपछि पनि पुनः सक्रिय राजनीतिमा फर्किने चाहना देखिन्छ। उत्तरी छिमेकी चीन ओली भन्दा ज्यादा भण्डारीलाई नजिकको ठान्छ। उनको नेतृत्वमा नेपालका वामपन्थी दलहरू एक ठाउँमा उभिन सम्भव छ भन्ने विश्लेषण चिनियाहरूको पनि छ। आन्तरिक रूपमा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल ओली भन्दा भण्डारीप्रति नरम छन्। शीतल निवासबाट 7 वर्षे राष्ट्रपतीय कार्यकाल पूरा गरेर घर फर्किएपछि भण्डारीलाई पुनः राजनीतिमा फर्काउन एमालेकै एउटा पंक्तिसँगै अन्य वामदल र उत्तरी छिमेकी चीनको पनि रुचि देखिन्छ। खास गरी एमालेमा विगतमा ओली र भण्डारीकै गुटमा रहेका तर पछिल्लो समय ओलीसँग टाढा रहेका नेताहरू भण्डारीलाई फर्काउन चाहन्छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व राष्ट्रपति भण्डारी एमालेमा फर्किए वाम ध्रुवीकरणका लागि मद्दत पुग्ने भन्दै विभिन्न माध्यमबाट सम्पर्कमा छन्। नेकपा यसका अध्यक्ष नेपाल नेता खनाल र वामदेव गौतम पनि पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन उक्साइरहेका छन्। त्यसले भण्डारी एमालेमा फर्किए वा नफर्किए पनि अध्यक्ष ओलीसँग अन्तर्विरोध बढाउन सकिन्छ भन्ने रणनीति उनीहरूमा देखिन्छ। ओली जस्ता चतुर नेताले यो रणनीति बुझेरै प्रतिक्रिया दिएको एमालेका एक पदाधिकारी बताउँछन्। पूर्व राष्ट्रपति भण्डारी मार्फत एमालेमा फर्किन चाहेका पूर्व उपाध्यक्ष वामदेव गौतमलाई रोकेर ओलीले सन्देश पनि दिएका छन्। एमालेको 11औं महाधिवेशन समयमै भए 2083 सालको मङ्सिरमा हुनेछ। एमालेमा ओलीसँग रुष्टहरू पूर्व राष्ट्रपति भण्डारीलाई अध्यक्ष बनाउने गरी आन्तरिक रूपमा तयारीमा लागेको चर्चा एमाले वृत्तमा अलि पहिलेबाट नै सुरु भएको थियो। अहिले भण्डारीलाई पार्टीमा क्रियाशील बनाउन खोज्नुको तात्पर्य पनि त्यही ठानिएको छ। गत 16 जेठमा एमाले नेपाल प्रज्ञा प्रतिष्ठानमा झन्डै 5000 महिला नेता कार्यकर्ताको सहभागितामा राष्ट्रिय महिला भेला आयोजना गरेको थियो। उक्त भेलामा प्रमुख अतिथि थिइन् पूर्व राष्ट्रपति भण्डारी। भेलामा अध्यक्ष ओली विशिष्ट अतिथि थिए। त्यति बेलै प्रमुख अतिथि बनेकी पूर्व राष्ट्रपति भण्डारीले एमालेमा बिस्तारै आफ्नो भूमिका बढाउँदै लगेको चर्चा भएको थियो। पूर्व राष्ट्रपति भण्डारीले 10 वैशाख 2081 मा एमाले आयोजना गरेको नेकपा स्थापनाको हिरक महोत्सवमा पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई सामुन्ने राखेर नेकपा विभाजनको तितो पोखेकी थिइन्। हिरक महोत्सवको विशेष समारोहमा गणतन्त्र गौरव पदक ग्रहण गर्दा गर्दै भण्डारीले नेकपा विभाजनप्रति चिन्ता व्यक्त गर्दै भनेकी थिइन्, कम्युनिस्ट पार्टीको फुट र विभाजन राजनीतिक कारणले भएको हो कि पदीय आकांक्षा भड्काउ हाबी भएको हो, यसलाई हेरेर सही निष्कर्ष निकाल्न सकिएन भने झन गाह्रो हुन्छ। 13 वैशाखमा पूर्व राष्ट्रपति भण्डारी एमालेका प्रथम अध्यक्ष मनमोहन अधिकारीको 25औं स्मृति दिवसको कार्यक्रममा पनि प्रमुख अतिथि बनिन् र कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कम्युनिस्ट त्यसमा पनि एमालेका बारेमा चिन्ता र चासो व्यक्त गरेकी थिइन्। त्यसले उनको चाहना प्रकट भएको बुझेका एमाले नेताहरू पनि सक्रिय राजनीतिमा आउन आमन्त्रण गरिरहेका छन्। तर 29 साउन 2080 मा एमाले सचिवालय बैठकमा ओलीले भण्डारीलाई राजनीतिमा आउने रहर नगर्न पनि आग्रह गरेका थिए। आफूसँग टाढिएका कतिपय नेताहरू भण्डारी निवास पुगेर सक्रिय राजनीतिमा आउन उक्साउन थालेपछि ओली असन्तुष्ट छन्। तर पूर्व राष्ट्रपति भण्डारीले सिधै एमालेको राजनीतिमा सक्रिय हुने भन्दा पनि कम्युनिस्ट पार्टीहरूलाई मिलाएर जान सकिने र त्यस्तो स्थितिमा मात्र सक्रिय हुन सक्ने चाहना राखेकी छिन्। त्यही भएर उनलाई केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र यसका अध्यक्ष माधव कुमार नेपालले पनि गोप्य रूपमा भेटेका थिए।
तर उता एमालेमा तेस्रो कार्यकाल पनि अध्यक्ष हुने गरी ओलीले पार्टी विधान संशोधन गरिसकेका छन्। भण्डारीले फागुन 2079मा राष्ट्रपतिको दोस्रो कार्यकाल पूरा गरी घर फर्किएकी थिइन्। राष्ट्रपतिको कार्यकाल सकेर घर फर्किएपछि भण्डारीले एमालेका नेताहरू, जनवर्गीय सङ्गठनका नेताहरूसँगै भेटघाट र छलफललाई निरन्तरता दिँदै आएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीको यस्तो सक्रियताप्रति ओली भने झस्किएका छन्।